आज बागवानी होमस्टेको विशेष दिन, विशेष दिन यस कारणले कि आज धेरैभन्दा धेरै काम सकाउनु पर्नेछ। आज हामी बिहानै उठेर दिनभरि धेरै काम सकेका छौँ। ल हेर्नुहोस् त थोरै केही क्लिप्स हाइलाइटहरू।
हेर्नुहोस् गाइज, अब हामीले गाउँलाई ठाउँमा राख्दैछौँ, गाउँलाई माथि।
यो गोलो चाहिँ गर्नुपर्ने कि अलि ठुलो भयो दिपक?
वासरले काम गरिरहेको छैन, त्यही भएर पानी चार्ने बेलामा आफैले भरेर यसरी चार्नुपर्ने हुन्छ।
अब हामीले के लगाउने बारीमा, खेतमा? अब जाने तपाईँ फर्केर आउने कि नै?
जाने हो, आउने हो।
यो चाहिँ हाम्रो हिमेश दाईको चल्ला हो नि, हिमेश दाईको।
गिलो छ र पानी पऱ्यो।
अब पाँच पाँच पाथी चाहिँ आउनु पऱ्यो है, अलिकति त्यो अनुसार गर्नुपर्छ, टिप्नुपर्छ यहाँ। कम्तीमा पाँच पाँच पाथी त पर्नु पऱ्यो। यो फल त एकदम चाहिँ लर लर छन्, अनि चना चाहिँ ढलिसकेको रहेछ। ओ च्याथेको सालले बोकेर हाम्रो छोरीलाई खै के छ मुखमा? खै खै आँखा निस्ता, आँखा निस्ता, आँखा निस्ता खै।
खै मिले छैन क्या?
अब जो काम छ ऊ गर्ने, अब असार 4-5 गते जरी तयार पारेर राख्ने, आइकन लाउने फेरि धान।
यो तपाईँ भनेपछि असारको 4-5 गते आइपुग्नुहुन्छ।
पहिले नै आउनु सक्छु अब जेठ 20-25 गते। यहाँबाट अब राम्रै छ अब सबै, अरू के भन्नु।
150।
अब यस्तो यिनी ठाउँै रोकेको छैन, मान्छे लगाउनु मिल्ने नभए पो हो त।
ल अब राम्रोसँग गए,
त्यसरी हुन्न नि
त्यस्तो हुँदैन नि।
ल त्यतिर राम्रै खबरहरू कुराकानी पुर्याए।
4 दिनपछि फर्केर आउँछु।
ल
4 दिनपछि फर्केर आउँछु।
4 दिन लाग्छ तपाईँलाई जाने आउने?
आज गयो, भोलि पर्सि।
पुग्नुहुन्छ पर्सि बस्ने, निको पर्सि फर्किनु ल।
4।
हेर्नु यहाँ।
अब त लुस्स पाउलिस लुस्स दिपक अब।
अब आउनुहोस् भिडियोको सुरुवात गरौँ। आज हाम्रो दिन अलिकति खास अनि विशेष रहेको छ। तपाईँहरूले चाहिँ हाम्रो हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। बागवानी होमस्टेको नयाँ भिडियोमा फेरि स्वागत छ। आज हामी धान गहुँ थ्रेसरले लगाउनेदेखि लिएर गहुँ बनाएर भित्र राख्नेसम्म, त्यसपछि आज पानी चार्नु पर्नेछ। यो चाहिँ धनियाँहरू लगभग मरिसकेको अवस्था छ। पानी एकदमै चाहिँ आकाशबाट पानी नै पर्दैन। त्यसपछि अब अवस्थाको मौसम अलिक त्यति राम्रो छैन। अलिअलि खुलामा भएको पानी पोखरीमा जम्मा गरेर पोखरीबाट यता चाहिँ गरिरहेका छौँ। कृषक गर्नेहरूलाई चाहिँ अलिकति गाह्रो स्थिति पनि छ, किनभने पानीको अभावले गर्दाखेरि हामी यत्रो समस्या झेल्नुपर्ने हुन्छ। तपाईँले पक्कै पनि हाम्रो भिडियो चाहिँ मन पराइदिइराख्नु भएको छ, मन पराइदिइराख्नु हुनेछ। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। अब आज दिपक भाइ काठमाडौँ जाँदैछन्। काठमाडौँ किन जाँदैछन् भन्ने कुरा तपाईँले चाहिँ भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। हिमेशजीको लागि चाहिँ उहाँले कुखुरा, हिमेशजीको कुखुरा यहाँ हाम्रो फार्ममा थिए लगभग 15-20 वटाभन्दा बढी। अब त्यो कुखुरा चाहिँ हिमेशजीले मगाइसकेपछि कुखुरा लिएर काठमाडौँ जाँदैछन्। विशेष गरी अब आज दिपक भाइ हिमेश सरलाई भेट्न जाँदैछन्।
यो चाहिँ हाम्रो बागवानी होमस्टेको लाइट हेर्न सक्नुहुन्छ। साँझ पऱ्यो भने यस्तो राम्रो झिलिमिली देखिन्छ।
ल आज हाम्रो गाउँ जाने कार्यक्रम छ। यो सबै गाउँ कार्य रेडी छ। हामी खेतबाट यहाँ ल्याएका छौँ। त्यसको लागि ट्र्याक्टर पनि लगभग आइसकेको छ। अब यताबाट हामी यसरी निकाल्छौँ। धेरै त छैन, अब केही भाग अहिले कसरी काम गर्छ।
अलि सिस्नाले चिल्ला नि अलि त जाने। अचम्म कसरी लाग्यो मेरो।
हुन्छ हुन्छ त अब। ल अब हाम्रो तयारी फाइनल भइसकेको छ। यो थ्रेसरको मेसिन यो सर घुम्छ। हामी यहाँबाट चाहिँ यो गहुँलाई यहाँ राख्छौँ, यताबाट पराल फाल्छ भने यतातिर गेडा निस्किन्छ।
हल्लिन्छ अहिले त्यहाँ खुट्टा
तपाईँ आउनुहोस् है माथि, तपाईँ आउनुहोस्।
गाइज हामीले फाइनली गहुँ दाइसक्यौँ। ओइ बोक्सी
म देवी।
तर
गाउँमा गाउँभन्दा धेरै माटो भएर प्रब्लम भएको छ भन्ने क्या। आन्टी आएको थियो, आन्टीले कति छिटो पुऱ्याइदिनु भएको थियो नि, छिटो पुऱ्याइदिनु। मैले त अब मभन्दा आन्टीभन्दा छिटो झन् मैले गरेको थिएँ। ल्याउनु त खै भन्छ कहिले बनाउनु जान्ने मान्छे बनाऊ।
खै तिम्रो हेरौँ त, तिम्रो कस्तो गर्नु त सुन्थे। लिएर त बाल्टी बाल्टी लिएर त छ नि त, बाल्टी बाल्टी छ नि त त्यहाँ। ल
जे भयो नि हुन्छ कि कुरा मात्रै बढी गर्न जानिन्छ।
जा जा फटाफट जा फटाफट।
हावा लागिराखेर फेरि किन छोड्ने त?
ल अब हामीले चाहिँ यो मोटरमा पछाडि अलिकति बिग्रिएको छ, यसो वासरले काम गरिरहेको छैन, त्यही भएर पानी चार्ने बेलामा आफैले भरेर यसरी चार्नुपर्ने हुन्छ।
कहाँ जान्छ यो पानी?
यो आगे बढ भने आगे बढेका।
मेकानिकल मोटर बनाउने। यसमा चाहिँ अब हामीले के लगाउने बारीमा, खेतमा? के लगाउने हो यिनीमा? हेर्नुहोस् गाइज, हाम्रो कतिवटा खेत रेडी भइसक्यो। 1 2 3 4 5 6 वटा खेत रेडी भइसक्यो। अब यिनीमा हामीले के के लगाउने भनेर उता हाम्रो यहाँ किसानीले भन्नुहुन्छ, किसानी।
यो चाहिँ बन्चरा मजाले हाम्रो घरको आँगनमा आएर खेलिरहेको छ, गहुँ दाएको।
आज हामी मसुरो बारीमा अब यो धानको काम ए गहुँको काम सकाइसकेपछि अब हामी फेरि चाहिँ मसुरोको बारीमा मसुरो चनाहरू केराउहरू चाहिँ उखेल्न आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यसपालि खासै त थिएन पानी नभएको कारणले गर्दाखेरि। अब यो चाहिँ धान रोप्नलाई पूर्ण प्रयोग गर्ने हो। उहाँहरू चाहिँ लागिरहनु भएको छ।
माथि बिना पानी रोटी
चना चाहिँ यहाँ फलिसकेको रहेछ।
गिलो छ र पानी परेर
अब पाँच पाँच पाथी चाहिँ आउनु पऱ्यो है, अलिकति त्यो अनुसार गर्नुपर्छ, टिप्नुपर्छ यहाँ। कम्तीमा पाँच पाँच पाथी त पर्नु पऱ्यो।
एकन मुर्गा फर्जान्छ क्या।
यो फल त एकदम चाहिँ लर लर छन्। अनि।
यो कति गर्दा त यो।
अब हामी यताको मसुरो केराउ पनि छिनेर अब लग्दैछौँ। हाम्रो छोरी त्यहाँ बस्नु भएको छ। ओ च्याथेको सालले बोकेर हाम्रो छोरीलाई खै के छ मुखमा?
आन्टीको साल हो।
खै खै आँखा निस्ता, आँखा निस्ता, आँखा निस्ता खै
पक्र्नु निले छैन क्या।
हो र।
लु लु हिँडिहाल्ने आँखा नहेरेर।
म त तिमीले काम गरेर चाहिँ भिडियोमा कैद गरेर मेमोरी बनाइराखेको छु त। ल बदियाको पारखी हुनुहुन्छ, लोकल कुखुरा पारखी हुनुहुन्छ, खसीको पारखी हुनुहुन्छ, लौकाटको पारखी हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् है त। ल बदिया उहाँ दौडिरहेछन्, यता चरिरहेछन् बदिया। त्यसपछि त बेलन बोक्यो बयरको।
हेर्नुहोस् गाइज, अब हामीले गाउँलाई ठाउँमा राख्दैछौँ, गाउँलाई माथि।
यस्तो पाएको
के रे
यस्तो मान्छे पाएको थियो कि भाग्य चम्क्यो भनेर ढुङ्गो टिपेर निधारमा कुचो कुचो हान्दाखेरि पनि
को मैले हान्ने कुचु कुचु किन?
भाग्यमा लेखेर यस्तो मान्छे पायो।
हेर्नुहोस् गाइज, अब हाम्रो बोक्ने मान्छे फेरि अर्को चेन्ज हुनुभयो। कपाल किन ह्यान्डसम देखिनु भएको दिपक बाबु भनेर कपाल फालेर चाहिँ ल।
मान्छे ह्यान्डसम अनि ह्यान्डसम त देखाउँछु नि।
मान्छे त अब ह्यान्डसम त त्यही यता सम्झिने पानी लग्न सक्नुहुन्छ कि नै माथि?
सक्दैन।
यता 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 यता
यहाँ मैले उताको बैगल भन्न हानेको।
माथि सिँढीमा। सुस्तरी सुस्तरी। ए औ अलि बाङ्गे भएर जानुपर्छ बाबु।
के लाइट रहेछ त यो है?
हो
छ नि
छ नि स्पेसल क्यामेराको लागि
लाइट रहेछ नि।
लाइट छ
लाउनु त, खिच्नु खिचिरहनु।
खोलि खिच्दा खिच्दा
यस्तो छ नि बानी त, हो निमुठेर नुन चुप लाउने जस्तो।
उता पार।
बलियो रहेछन् नि त मान्छे त।
अब यसमा गराएर यसमा खनाउने हो।
दुईटाले बोकेर स्याम्म खनाइ हुन्न? दुईटा मिलेर उचालेर क्या, छिटोको छिटो मिठोको मिठो। धुलो त बाबै, यसको एक आ भए पनि दामी हुने। ल गाइज हेर्नुहोस्, फाइनल्ली हामीले गहुँ पनि भित्राइसक्यौँ। बनाउनु पर्ने छ गहुँ चाहिँ राम्रोसँग बनाइएन।
गाउँ पनि भित्र आउनु पऱ्यो क्या,
के अरे मलाई बुझेन कि के अघि के भने अरे?
गाउँ खाने मान्छे पनि भित्र आउनु पऱ्यो क्या दाइले।
प्लिज के अंकल नजान्नु, कस्तो नराम्रो लाग्छ।
हेर्नुहोस् गाइज, हाम्रो अंकल चाहिँ कालापार जाँदै हुनुहुन्छ एक महिनाको लागि बहिनी भेट्न। रियाले फेरि नजाने नजाने।
हे भगवान, एक महिनाको लागि पो? ल अंकल सक्यो, अब सम्बन्ध टुट्यो तपाईँ मेरो। अब म कहिले पनि तपाईँलाई अंकल भन्दैन तपाईँलाई। अब जानु
आन्टी तपाईँहरू त दाउरा खोज्न सँगै, घाँस काट्न सँगै, गाईले पानी खुवाउन सुद्धा सँगै जानुहुन्छ।
है।
नछुट्ने मान्छे एक महिनासम्म कसरी छुटेर बस्न सक्नुहुन्छ त अब?
बस्न पर्यो नि। अनि
बस्ने त बसिजान्छु नि त।
तर अंकल सक्नुहुन्न के, मलाई यो पो पिर लाग्छ त।
अंकल हेर्नु त, भोलि जानुभएको छ, अरे आज जानुभएको छ, भोलि साँझ फरक्कै
तर अंकल बिना हामी सबै अधुरो छौँ, के गर्ने अंकल? नजानु के न।
नाइ के नजानु के अंकल, आइहाल्छु एक महिना पछि रे। उही हराउनु भयो भने के गर्ने? तर अंकल जस्तो बेस्ट त नि यहाँ मलाई कोही नै लाग्दैन क्या।
यसको मतलब तैँले आन्टीले नराम्रो भन्न खोज्या?
त्यसको मतलब तिमीलाई पनि भन्न खोज्या, यिनलाई पनि भन्न खोज्या, सबलाई भन्न खोज्या।
अब त्यहाँ जो काम छ ऊ गर्ने। अब असार 4-5 गते त्यहाँ जरी तयार पारेर राख्ने, आइकन लाउने फेरि धान।
ए तपाईँ भनेपछि असारको 4-5 गते आइपुग्नुहुन्छ।
पहिले नै आउनु सक्छु अब जेठ 20-25 गते।
अब यहाँबाट जाँदै हुनुहुन्छ, के के कुरा सम्झिरहनु भएको छ? केही कुरा चाहिँ याद जाने बेलामा चाहिँ नबिर्सिने अथवा याद आइरहने चिज के छ त्यस्तो यहाँको?
बाबु
अब खोइ यता यता फर्केर भन्नुहोस्।
यहाँबाट अब राम्रो छ, अब सबै टाढा जाने छु, यहाँ राम्रो कुरो बागवानी गर्नु पऱ्यो।
अरू रुन लाग्नु भएको छ तपाईँ त? रुन लाग्नु भएको छ त?
होइन, यो आँसु हान्छ त्यस्तो
होइन, तपाईँ बिचरा जाने बेलामा रुन लाग्नु भएको छ, आँसु पुरा निकालेर।
होइन, यो आँसु त्यस्तो हान्छ।
अंकल नजान के?
ऊ यहाँ अब अन्टीको आँखामा नि आँसु हेर्नुहोस् त यहाँ।
माया प्रेम छुट्न लाग्छ।
ल अब तपाईँले उहाँलाई के सम्झाउनुहोस् अब जाने बेलामा ट्याक्क आउनुहुन्छ त आउने बेलामा चाहिँ?
अब तरकारीहरू अब के के हुन्छ त्यो ल्याउँला।
अंकल अंकल मलाई
बुढा अब जान लाग्नुभयो इन्डिया, अनि कतिको माया लागेको छ त? रुन लाग्नु भएको छ।
एकछिन छुट्टिनु न कि अंकल आन्टी।
अब जाने तपाईँ?
जाने हो, आउने हो, आउने हो 3 दिनपछि।
फर्केर आउने कि नै? आउने हो? कति दिनपछि? 3 दिन? त्यति धेरै
आज गयो, भोलि अनि पर्सि।
आउनुहुन्छ नि साँच्ची?
आउँदैन म त, फर्केरै आउँदैन, आइहाल्छ नि।
आउनु ल। हेर्नुहोस् गाइज, आज हाम्रो दिपक चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ। के गर्नु मलाई रुन मन। यो चाहिँ हाम्रो हिमेश दाईको चल्ला हो नि, हिमेश दाईको।
भयो धेरै नहान्नु बाबु, घाम छ।
दुईटा अर्थ
यसले ठुङ्न त ठुङ्दैन नि,
अब अन्धकारमा कहाँ आउँछ भने
भइहाल्छ नि चल। हाम्रो भाले प्याकिङ भयो नि, गदिया भाले।
अब अटो आइसक्यो। अब यहाँनिर अब यी कुखुराहरू अब काठमाडौँ जाँदैछन्। दाङबाट यिनको प्रमोसन भएको छ, तिमी बागवानीमा थियो, अब काठमाडौँ जाँदैछौ, काठमाडौँमा चाहिँ बागवानीको नाम रोसन गर्नु होइन। बागवानीको प्रमोसन जस्तै पहिला जिल्लामा थियो, अब केन्द्रमा जाँदैछन्, राजधानी छिर्दैछ। अब यो चाहिँ दिपकलाई बिदा गर्ने टोली।
ल तिमीहरूलाई सरी, तिम्रो सबैजना शुभ यात्रा, राम्रोसँग जानु।
राम्रोसँग जानु ल।
तर उकुस मुकुस हुने ठाउँमा चाहिँ नराख्नु है बाबु।
अन्त
हो त्यही छ त्यति रहने के
दाइ कति हो त यसको?
पक्रेर बस्नुहोस्।
ए नानीलाई नानीसँग होइन जाने होइन, होइन होइन,
तपाईँ जाने होइन र? तपाईँ बाइकमा
होइन, त्यो चोकसम्म त होला र।
तुलसीपुर चोक होइन त?
तुलसीपुर चोक।
हो?
त्यहाँदेखि त गाडी लाग्ने ठाउँसम्म
त्यहाँसम्म, यहाँ उतासम्म 70 रुपियाँ, त्यहाँ भनेपछि 100 रुपियाँ। लग्न 70मा लैजानु सबैले।
100 रुपियाँ मान्छेको भयो अरे, यसको 100 रुपियाँ होला।
अबे
150 लिनु लाग्यो,
त्यो भाडा लाग्दैन र त्यसको त्यत्रो सामानको?
150।
अब यस्तो यिनी ठाउँै रोकेको छैन, मान्छे लग्न मिल्ने नभए पो
ल अब राम्रोसँग गए,
त्यसरी हुन्न नि सामान।
ल
यस्तो हुँदैन नि।
पैसा सैसा यताउति।
ल त्यतिर राम्रै खबरहरू कुराकानी पुर्याए।
4 दिनपछि फर्केर आउँछु, 4 दिनपछि फर्केर आउँछु।
ल का
4 दिन लाग्छ तपाईँलाई जाने आउने?
आज गयो, भोलि पर्सि, 4 दिन त भयो।
पुग्नुहुन्छ पर्सि बस्दै निको पर्सि फर्किनु ल।
ल गयो है,
ल बाई, राम्रोसँग फोन गर्नु है।
ल ल
हस् ल दाइ गयो है।
मोबाइल लग्यो।
मेरो नानीलाई बाई भन्नु न।
नानी।
बिचरा हेर्नु यहाँ
अब त लुस्स पाउलिस लुस्स दिपक त अब। दिपकले सँगै पानी
बोलाउनु भएको आन्टीलाई।
पठाइलाई आउँछ।
परेला लाग्छु।
ल ल हुन्छ, भोलि बिहान अलिक छिटो आउनुला।
हुन्छ
अब त कोही छैनन् आन्टी, देख्नु भएको दिपक पनि जानुभएको,
हुन्छ, आइजान्छ।
फेरि तपाईँ जाने भएपछि गइहाल्नु ल, फेरि नफर्किनु होला।
जाने
रक्सी खाएर त फर्किहाल्नुहुन्छ,
फर्केर आउँला। त्यहाँ पैसा अंकल 1 रुपियाँ नमासेर तपाईँहरू घरैबाट यहाँ आउनु बेला त कस्तो हुनुहुन्छ, त्यो अर्का ठाउँमा के हो के हो, बाटामा कस्तो हुन्छ के हुन्छ,
रक्सी खाएर त पुग्नुहुन्छ।
तर कहिले भन्दा पैसा भयो भने चाहिँ त्यो जेबमा नल्याउनु, बढेको नाको जामा पर्छन्
खाने होइन है।
त्यहीँबाट पठाइदिनु ल।
है, नर त्यहाँ ऊ गर्छन्, त्यो पहिला लग्छ त्यसो चोर्छन्, बरु बढेको नाम।
त्यहाँ कोहीलाई भनेर अनि पहिला चोरी भयो अरे,
त्यो बजारमा जाने, त्यो जेबवाला कट्टु किनेर ल्याउने होइन, त्यसपछि त्यहाँ हाल्ने, बजार गएर त्यो जेबवाला कट्टु किनेर पैसा त्यो कट्टुभित्र राखेर अनि लगाएर त्यसपछि आउने।
लिन्छ गरे ऊ साँझ सुत्या भोलि बिहान ब्युटी गरे
उसले गोजी गोजी बाहिर बाहिर छाम्छ, खोलेर त हेर्दैन।
किन
हो त्यसरी चाहिँ ल्याउन सकिन्छ।
कट्टु छाम्दैनन्।
रातो गरेर सुकायो अरे, अवस्था भोलि बिहान ब्युटी आउनु अरे साँझ सुतेर।
कहाँबाट त्यो छाम्छ त, कसैले हाल्ने भइदियो छाम्छ त, यो त मेरो ट्रिक हो।
रातो गरेर रक्सी खा, रातो गरेर रक्सी खा अरे साँझ सुतेर
खै यत्रो पाउनु किनेर हो, यत्रो पाउनु किनेको थियो कि पुग्छ।
अब सामान पट्ट सब चिल उचाले गरे फेरि म उचाल्छु भनेर
अनि त्यो त चोर हो त अंकल, कस्तो उता हो कि
बरु पैसा कति नल्याउने, बरु यता पठाउने, ऊ बाह्र मात्रै राख्ने।
यहाँ होटल छ भने त, यहाँ तुलसीपुर त होटल छ भने त।
भाँडामा लुट्दियो भने
भनिहाल्छ नि।
बाह्र।
म त जोमाराङसीकै हुँ भन्यो भने पनि अब नबस्ने भयो।
भाँडा लुटेर कस्तो अंकल
हजुर
अब फेरि अर्कोचोटि म त्यहाँ तिन चोरले अर्कोचोटि म जोमाराङसीकै मान्छे हुँ भन्यो भने नि
के अंकल अंकल चोर जस्तो मान्छे देखेस् के भने म पनि चोर जा भने लुट्न भन्ने अनि त्यो चोरलाई उता पठाइदिनु, आफू घर आउने।
जो भने नि विश्वास नगर्ने के अंकल।
अनि के गर्ने हजुर, दुःख पाएँ।
चप्पल
अनि साहुले पैसा दिएन, अलिअलि पैसा छ कि यहाँ खाने 3 दिन भयो भोकै छु।
यहाँसम्मको त्यो ठिकै आयो, गम्बुट लगाएर पेलो हालेको त्यो मान्छे त।
उता खिच नि।
म साँझ सुतिया त गरे कति बजी सुतिया हो त अब।
अनि सुन्नुहोस्, आउने बेलामा चाहिँ के भन्ने भने बाटोमा पैसा चाहिँ भित्र त्यो कट्टुभित्र लुकाउने, त्यसपछि यसो कोही मान्छे यसो चोर जस्ता कोही देखिन लाग्यो भने ल हजुर 3 दिन भयो केही नखाएको, के खानेकुरा छ कि दिनुहोस् हजुर, म त छटपटाएँ, नेपाल जाने उ छैन, अलिअलि भाडा दिनुहोस् भन्ने। त्यस्तै गर्दै गर्दै हिँड्नेपछि कसैले थाहै पाउनु यो त बिचरा भिखारी रहेछ भन्छ, पैसा कमाएर फ्याट्टै आइहाल्ने हो कि यो त भिखारीले त योसँग त रहन्छ भन्छ।
कस्तो लाग्यो टिरिक
ठिकै हो,
है?
लास्टमा अङ्कलले फेरि राजा रक्सी खुवाएर सुताउला नि।
ठिकै हो।
ल नखानु होला है
देखिन अब जाऊँ है,
ल ल जानु अंकल है।
अंकल राजा रक्सी है।
जान्छौँ है निशा।
ल ल अंकल ल जानु, ढिलो भइसक्यो है।
जान्छ
ल ल
अंकल रक्सी नखानुलाई,
खान्न।
म
पैसा पाएर रातभरि पार्टी गरेर बिहान फेरि छोडेर जाला नि, मलाई यही शङ्का लाग्यो।
त्यसो गर्ने होइन हेर,
फर्केर नआउनु लागेर त्यही हो।
म त अङ्कलको त्यो नाक यस्तोले फर्काएर आउनु भयो भने नाक फेरि चाइ चाइ
त्यस्तो गरेपछि ले जान्छ ले जान्छौँ है निशा।
त्यो परेर हालिदिएछ मैले, त्यो अलि मात्रै हालिदिनु है।
तर भस्मै लाग्ने रहेछ यो।
ल ल अंकल बाई,
ल ल बाई अंकल।
ए फेरि मै गरेको है।
ल ल
ल बाई अंकल।
राम्रोसँग जानु है अंकल, बाटामा नास्ता पानी
हो।
नानी अङ्कललाई बाई भन।
खानु ल, रक्सी नखानु है।
नानी अङ्कललाई बाई भन।
हो बाई गरिदेऊ।
बाई अंकल भन।
नातिन म त।
अँ अरे।